गाइस के भेटाएँ मैले यार, पेस्तोल गाइस। सो गाइस देख्न सक्नुहुन्छ त्यहाँ घोडा कति थाकेर आएको छ। सो एन्ड यिनीहरू पेन चाहिँ लास्ट फोहोर हुँदो रहेछ है। यसरी चाहिँ ओइ मास ओइ ओइ गाइस बाटो पनि हेर न, यस्तो कर्निङ हान्ने बाटो छ। अनि कसले भन्छ मनाङ मुस्ताङ जाने बाटो खत्तम छ भनेर। सो हेलो गाइस होइन, यो चाहिँ मैले नेक्स्ट भिडियोमा हाल्दैछु। म चाहिँ अहिले ठ्याक्कै यो मुस्ताङ जुमसुमबाट पनि अगाडि कटे जस्तो लाग्छ मलाई जहाँसम्म। मुस्ताङ त अघि नै कटेको हो, तर यो जस let's see, मलाई यो कता एक्ज्याक्ट त थाहा भएन। यो के स्यामले कि स्याङले के भन्थ्यो माथि देखाएको थियो, अहिले पोट थियो। अनि यो चाहिँ सबै तपाईँको स्याउको रुख रहेछ होइन, सब देख्न सक्नुहुन्छ सबै स्याउ। तर पात चाहिँ एउटा देखिनँ मैले, स्याउको बोटको पात कस्तो हुन्छ भने थाहा भएको थिएन, थाहा थिएन। पात एउटा देखिनँ मैले। सबै गोडमेल गर्दैछन् होइन, त्यो टुप्पा टुप्पा काट्दा रहेछन् होइन, थाहा थिएन मलाई, टुप्पा टुप्पा काट्दैछन्। अनि यो चाहिँ सबै यहाँ तपाईँले जति देख्नु भएको छ यहाँदेखि लिएर उहाँसम्म छ नि, उहाँ सबै यो स्याउ खेती है। यो सबै मैले जति देखाएको छु त्यो उहाँ कुनासम्म यता सबै स्याउ खेती। तल तल पनि धेरै थियो, अब मैले चाहिँ त्यतातिर भिडियो गरिनँ। अनि यहाँनिर चाहिँ टक्क मैले अहिले बाइक रहेको छु। आफैमा चाहिँ कस्तो मजाको कस्तो बवाल छ नि हिमालमा चाहिँ कस्तो मजा। तर यहाँ जाडो चाहिँ छैन होइन, तर यो हावा चलेको कारणले चाहिँ गर्दा अलिक चिसो चिसो हुँदो रहेछ। नत्र त गर्मी भइरहेको छ, छाती चटचट गरेर त्यो गर्मीले हुन्छ नि पोली चटचट गरेर पोलिरहेको थियो क्या। यहाँ देख्नुहुन्छ मेरो कान्छी बेबी यहाँ रिसाएर हेर, खप्नु छैन, गाह्रो छ गाह्रो छ, कान्छीलाई पनि गाह्रो छ। कसले भनेको मनाङ मुस्ताङमा यहाँ यस्तो राम्रो बाटो छैन भनेर, कर्नरिङ हान्ने बाटो छ क्या यहाँ अझै। अहिले त पुग्यो, यहाँसम्म हानिन्छ, यहाँसम्म यस्तो ठाउँ ठाउँमा चाहिँ हो भन्छु। अब त्यस्तै अफरोड बाटो छ, नभए त कर्नरिङ हान्ने बाटो छ क्या होइन त। ल अब मेरो चाहिँ यहाँनिर 360बाट मैले चाहिँ अब भिडियो बनाउनु लागेको, किनकि यहाँ एकदम राम्रो भएको कारणले चाहिँ 360बाट युज गर्नु लागेको। अहिलेदेखि चाहिँ मैले सिङ्गल क्यामेरा युज गरिरहेको थिएँ 360को। अब चाहिँ म 360 नै भिडियो युज गर्छु, किनकि मलाई 360 युज गर्नु मन लाग्यो। अब ल गाइस यहाँबाट चाहिँ लाग्दै भन आज कति चित्त नबुझ्दो छ क्या हिमाल। त्यो यता बगर भन्दा त केही देखिँदैन हो, के हो पुरा यो त के भन्छ यहाँ, न पानी पाउने न केही पाउने, मरुभूमि जस्तो क्या, मरुभूमि जस्तो देख्छ त हौ पुरै यार। आम्मामामा के हो यस्तो, हेर त यतादेखि यता पुरै। आम्मा यता मलाई पनि हेर न फेरि, मलाई चाहिँ हेर्न बिर्सेला होइन, पुरै हेर न। आम्मा कस्तो डाँडा हो क्या, हेर न कस्तो चिल्लो डाँडा हो क्या, न केही छ न केही छ है। कर्णाली उता। अब यहाँ नक्सा हेर्नुपर्छ एकछिन है त। अब जाने हामी कहाँ होइन, आज मुक्तिनाथ जाउँ, भोलि चाहिँ कागबिन जाउँ। यो गाइस बाटो पनि हेर न, यस्तो कर्निङ हान्ने बाटो छ। अनि कसले भन्छ मनाङ मुस्ताङ जाने बाटो खत्तम छ भनेर। ल हेर कर्निङ हान्ने बाटो छ कि छैन, आफै हेर है, आफै हेर है, कर्निङ हान्ने बाटो छ कि छैन। ल हेर यस्तोमा कर्निङ नहाने कस्तोमा हान्ने त अनि, ल हेर त। तर मलाई त डर लागिसक्यो बाइक बिहानदेखि टायर सायर छैन, प्रिट प्रिट चिच्यातिन्छ, चिच्यातिले गर्छ। सो गाइस अहिले चाहिँ दिउँसो हुँदैछ। सो हिमालको नजिकै बसेर मैले चाहिँ तातो तातो चाउचाउ बनाएको छु होइन, मिठो छ जस्तो छ हेर्दाखेरि होइन। स्वर मेरो के भएको भने स्वर खाइसकेको छ, अनि भित्र मोबाइल चार्जहरू हालिदिएको छु। सो गाइस आज चाहिँ यही यतैतिर बसाइ होला जस्तो छ। मुक्तिनाथतिर खै जाउँ कि नजाउँ भएको छु। हेर्नु न क्या दामी देखेछ नि होइन। ल यहीँ नजिकै छ, त्यहाँ हिँड्दै हिँड्दै गयो भने त्यहाँ ऊ माथि रोडबाट ऊ त्यो यो भत्केको ठाउँसम्म गाडी जान्छ, त्यहाँबाट अलिकति हिँड्दै जानुभयो, त्यहाँ अहिले जान्छु म।
सो गाइज म चाहिँ यहाँबाट खाजासाजा खाएर यस्तो निस्किसकेँ होइन। यहाँबाट चाहिँ अब माथि त्यो हिउँ खेल्नलाई जानु पऱ्यो। अनि बेलुकातिर चाहिँ यतै आएर बसेर।
अनि त्यहाँबाट भोलि चाहिँ बिहान मुक्तिनाथ दर्शन गर्न जानु पऱ्यो, अहिले चाहिँ नजानु पऱ्यो। अब खानासाना खाएर टन्न भएर हिँडेको छु, अहिले चाहिँ के जानु, अब भोलि बिहान दर्शन गर्न जानु पऱ्यो, आज चाहिँ नजाने। सोमबार, आज मङ्गलबार, भोलि बुधबारको दिन राम्रो पनि होला होइन। सो गाइज भ्यू चाहिँ एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम बवाल छ है। पछाडि भ्यू पनि त्यस्तै छ।
घुमेछ कि त्यहाँ राखेको।
मुख्य भन्नाले
मुख्य भनेको यहाँको चाहिँ पुलिस प्रशासन चल्दैन नि, गाउँको मुख्य चल्छ कि।
हजुर, ए मुख्य, ए यहाँ कहाँसम्म जान्छ बाइकहरू गयो भने?
हजुर, मुख्य। बाइक गयो भने।
सो गाइज म चाहिँ यहाँ हिँडेर जाँदैछु होइन। लास्ट अलिकति उकालो चढ्दा चाहिँ स्यास्यारे फ्याफ्या हुँदो रहेछ। ल म चाहिँ हिमाल हेर्न आएको नजिकै, त्यहाँ जाउँ भनेको, तर नसकिने रहेछ त्यो ठाउँ जानलाई चाहिँ। मलाई उहाँ माथि जानु छ क्या, त्यो माथि कसरी जाने कम्ता छैन, हेर्दा मात्रै यहीँ नजिक नजिक देखिन्छ यार, कम्ता माथि छैन। जे पनि बिर्खो गोर्खालीको छोरो हो, हार मान्नुहुन्न केटा हो। त्यहाँसम्म चाहिँ पुग्ने हो पुग्ने हो। बाइकले यहाँसम्म लिएर आयो, यहाँबाट त्यहाँसम्म चाहिँ म मेरो पैदल यात्री सुरु गर्छु। मेरो यो राखौँ, 1 घन्टा 2 घन्टा जतिसुकै लाग्छ, आरामले जाने हो होइन। जे होस् हिमालको फेदमा पुग्न पर्ने होइन। आया गाइस मेरो यो यहाँ घाँटीबाट नि ख्याक ख्याक गर्न थाल्यो। उहाँ तलदेखि ऊ त्यो रातो घरभन्दा पनि तलदेखि हिँडेर आएको। धेरै टाढाको यात्रा त होइन, यही हिमाल नजिकसम्म आएको। चिसो हावा छ, तर घाँटी स्या स्या गर्छ। घोडा पनि चढ्ने त रहेछ, तर घोडालाई किन दुःख दिनु यार, मान्छे जस्तै हो त्यो पनि, पशु पनि, उसले बोल्न सक्दैन, कति पीडा बोकी बोकी मान्छेले कुटी कुटी चढाउँछ है, यत्रो बाटो कुटी कुटी पठाइन्छ, उसलाई पनि कति गाह्रो हुन्छ होइन। पैसा तिर्न नसक्ने धेरै भयो, 1000 रुपियाँ होला, 1500 रुपियाँ होला माथिसम्म आएको होइन। 1000 1500 ठुलो कुरो होइन, मानवता देखाउनु ठुलो कुरो हो। पशुलाई पीडामा राखेर आफू खुसी हुनु त्यो राम्रो होइन। पैसाले सबै कुरा किन्न पाइन्छ त्यो थाहा छ, तर सबै कुरा पैसामा जाँचेर पनि हुँदैन होइन। त्यही भएर उहाँ तलदेखि म यहाँ माथिसम्म हिँडेर आएँ। मेरो लक्ष्य चाहिँ यो डाँडासम्म हो, त्यहाँबाट त्यो नजिक हिमाल छ, त्यसको ओह्रालो अलिकति तल झर्ने हो कि ओह्रालो छ कि त्यहाँबाट अलिकति छ, त्यहाँ हिउँ खेल्ने खेल्ने भनेर आएको। तर चिसो लास्ट सास फेर्न गाह्रो हुन्छ क्या, कस्तो घाँटी ख्याप्पै पक्रियो यार, अघिसम्म केही भएको छैन, त्यहाँबाट यहाँ आएको टाउको दुख्ला जस्तो भन्न बनाएर कस्तो नाक पोलेर अक्सिजन चाहिन्छ क्या। हार मान्दिनँ, त्यहाँ पुग्छु पुग्छु जसरी पनि। तर मलाई अरूभन्दा नि तल त सोधेर आएको हो होइन, अब मिल्छ जान चाहिँ भनेको थियो। अब त्यहाँनिर फेरि मुखिया गाउँघरमा थाहा छ होला नि तपाईँहरूलाई, अब सहरमा एउटा नेता भने जस्तै गाउँघरको एउटा मुखिया हुन्छ, त्यो मुखिया आएको छ अरे आज मेन। नभए यो बाटो बाटो आउँछ, आउनु चाहिँ बाइक नआउने होइन, आउने रहेछ, यता उता आउने रहेछ। तर मेरो बाइक चाहिँ आउँदैन, किनकि डट बाइक भए चाहिँ आउने रहेछ केटा हो होइन।
डट बाइक भएको थियो, जे होस् मैले देखेको अनुसार माथिसम्मै पुग्छ होइन, किनकि यस्तो बाटो छ, यस्तो बाटोमा डटको चाहिँ फेरि के अरे के टायर भन्छ नि अर्को, त्यो अफरोडिङ टायर हालेर ल्यायो भने चाहिँ चढ्छ, त्यो अर्को के भन्छ त्यो अर्को खालको टायर हालेर लिएर आयो भने चाहिँ चढ्दैन, त्यो फिक्स लेखेर दिन्छु। तर डट टायर लिएर आयो भने चाहिँ एकदम मजाले चढ्छ, आनन्द लिएर जान सक्नुहुन्छ। तर चिसो चाहिँ उल्का यस्तो घाम लागिरहेको छ, तर चिसो छ, माथि छिटो पुग्छु। फेरि अहिले घाम गयो भने म सक्दिनँ नि गाइज। सो गाइज होइन, अब त्यहाँ जानु चाहिँ नसकिएला जस्तो छ। आया, अब सास फेर्न गाह्रो, सास फेर्न हम्मे हम्मे भइसक्यो। यस्तो चिसो छ कि यस्तो चिसो छ होइन। पोखराबाट तताएर पानी ल्याएको, तातो पानी पनि चिसो भइसकेको छ। अझै कम टाढा छैन गाइस, यत्रो माथि आएँ है, तर हार्दिनँ भनेको थिएँ, तर हेर्नु न यहाँ अझै अर्को डाँडा रहेछ हेर्नु त। यो तल तल ओह्रालो झर, ओह्रालो झर फेरि उकालो माथि पुग्नुपर्छ। राम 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 राम, धेरै न म ऊ त्यहाँ चाहिँ जान्छु है, अब ऊ त्यहाँ चाहिँ जान्छु म, त्यहाँसम्म चाहिँ जाउँ कि नजाउँ भन्नु है, कमेन्ट गर्नु है। लास्ट गाह्रो भयो यार, सास फेर्न गाह्रो हुँदो रहेछ। मङ्की मास्क लाएर यहाँसम्म आएको, स्या स्या हुँदो रहेछ। तातो पानी पनि सक्यो। सो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ उतादेखि हिउँ खेल्न लागेको। लडिने रहेछ, बिस्तारै जानुपर्छ। कतिवटा डाँडा पार गरेर आइसक्यो, अझै पनि उहाँ पुग्नुपर्ने छ, पुग्न सकेको छैन, उहाँनिर पुग्ने हो। दुईवटा डाँडा यो भयो, योसँग तिनवटा डाँडा ऊ माथि जान्छु भनेको थिएँ, त्यहाँ अलि जानु नसकिने रहेछ, चिसो लास्ट बढिरहेको छ। सो गाइस के भेटाएँ मैले यार, पेस्तोल गाइस, बन्दुक भेटाएँ। ए को हान्ने मुडाइदिउँ, खबरदार। सो फाइनली गाइस मैले चाहिँ बन्दुक भेटाइसकेको छु। अब कोही करायो भने उडाइदिने हो बन्दुकले साला। हेर बन्दुक छ मेरो साथमा केटा हो, अब चाहिँ हल्ला नगर, नभए साला ठोकिदिन्छु। 3 इन्चको धस, 3 इन्चको गोली धसाइन्छ छातीमा, ठुलो कुरा गऱ्यो भने। र बन्दुक भेटाएको छु, ठुलो कुरा नगर, मलाई चाहिँ रुवा लाग्ला जस्तो भइसक्यो केटा हो होइन। अब यहाँदेखि घाम पनि छैन, अब चिसो हुन्छ। सो गाइस बन्दुक भेटायो, बन्दुक कस्तो छ बन्दुक? सो let's see, देख्न सक्नुहुन्छ बन्दुक कस्तो डाँडा छ। अनि यो माथि म जान सक्छु त? सक्दैन नि। मेरो इनर्जी फुल्ली लस भइसक्यो कसम भनेको यार, खुट्टै लरबरिसक्यो क्या, इनर्जी फुल्ली लस भएको छ। हेलमेटहरू सबै बाइकको झोलाहरू सबै बाइकमै छ, कसैले लाँदैन होला भन्ने मेरो विश्वास। यत्रो धार्मिक स्थल, यत्रो पर्यटक स्थलमा आएको मान्छे हो होइन, बिजोग गर्नुहुन्न भन्ने उनीहरूलाई पनि अलिकति ज्ञान होला। सबै मैले उतै छोडिदिएर आएको छु। सो गाइज अब यहाँ चाहिँ आउनलाई सबैलाई मनाइ नै होला। म चाहिँ टाप दिएको कसैलाई नसोधे होइन, जान मिल्छ भन्थ्यो, मुखिया सुखिया भन्दै थियो, तर चिसो चाहिँ यस्तो चिसो छ कसम, मेरो यो मास्क लाउँदा पनि कान झर्ला जस्तो भइसक्यो क्या। आया यस्तो चिसो छ कि आम्मामामा, त्यो घाम हुँदा त, घाममा त हुँदाखेरि त अलिअलि ठिक ठिकै लागेको थियो, यहाँ त महाकसम यस्तो चिसो छ कि आम्मामा भन्नै नसक्ने, हावा सरर आउँछ, फ्रिजभित्रै छिरेको अनुभव भइसक्यो। फाइनली गाइस तिनवटा डाँडा कटेर आएँ, तिनवटा। खबरदार गोली हानिदिन्छु बढी बोल्यो भने।
ए मुस्ताङ मनाङमा को छ भन, गोली हानिदिन्छु। साला पछाडिको सेत सेतो के रहेछ, सबै सिँगान जस्तो। के रहेछ यस्तो चिज? ल फाइनली गाइज, अब कडाक कडाक आवाज आउँदै थाहा पाएँ होला होइन त। ओए चिप्लो छ यार, देख्न सकिन्छ गाइज। म चाहिँ यहाँ आइपुगेँ। ओ आम्बा हेर न, हा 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 आम्बा। ल गाइज, सो गाइज, म चाहिँ यहाँभन्दा माथि जान सक्ने हिम्मत आएन। म हिँडेर आएको नि धेरै टाढा हो। यो डाँडा देखिरहनु भयो, यो डाँडा पनि अर्को दुईवटा डाँडा कटेर आएको छु। ऊ यहाँ माथि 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 यहाँ आएको। म चाहिँ हिमालको काखमा भनौँ न होइन बसिरहेको छु। मोबाइलबाट जुम गर्दा देखाउँछु, मान्छे उहाँ छ, त्यो मान्छेहरू त्यहाँसम्म आउने हो। घोडामा हेर न कस्तो आइरहेको छ, म देखाउँछु त। सो गाइस देख्न सक्नुहुन्छ कस्तो माछा कत्ला जस्तो कत्ला कत्ला भएर पुरा जमेको छ है। सो अब यहाँबाट चाहिँ म झर्छु, धेरै बस्नु न, चिसोले यस्तो हानिसक्यो न, कान चिसोले झर्ला जस्तो भइसक्यो कसम गाइस। अहिलेसम्म यहाँ कोही आएको छैन होला, आएको छ भने यो भिडियोमा डुइट गरेर देखाऊ है। सो गाइस देख्न सक्नुहुन्छ त्यहाँ घोडा कति थाकेर आएको छ। सो एन्ड यिनीहरू चाहिँ जे होस् टुरिस्ट जस्तो लाग्यो मलाई समथिङ। अब माथिसम्मै जाँदो रहेछ घोडा है, थाहा भएन, म त तलैसम्म आउँछ भने चाहिँ यहाँ माथि नै आउँदो रहेछ है। हेर त घोडालाई दुःख दिएर, तर यस्तो चिसो छ कि कसम भनेको, हाय हाय। सो गाइस म चाहिँ हिमालको फेदमा छु, म चाहिँ यसरी हिमालमा रमाइराखेको छु होइन, देख्न सकिन्छ। ओइ ओइ लड्यो लड्यो, ओइ मा कसम, ओइ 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 आमामा चिप्लो कस्तो चिप्लो। ओ ओ ओ अब म यहाँ यस्तो चिप्लो झर्छु ल। ऊ छु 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 ओइ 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 ल ल ल ल ल, पेन्ट चाहिँ लास्ट फोहोर हुँदो रहेछ है यसरी चाहिँ। ओइ मास ओइ ओइ निखिल दाई, निखिल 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 दाई लडेर अनुहार सनुहार फुट्छ अनि निखिल दाई देख्छ। ओइ सोरो ओइ ओइ मासला आया आछु छु सबै फोहोरै फोहोर भयो। ला पेन्ट त होइन, पेन्टको हालत सब खराब भयो। यहाँ त पानी पानी नै छ क्या हो। इ आछु हेर न आइस जमेको। ए ए आहा, यो छुनुहुन्न, चिसोले मर्नुहुन्छ। यहाँनिर अनुहार यस्तो गरेर राखेको मात्रै भने नि अनुहारै झारिदिन्छ। सो गाइस त्यही हो। आहा, यत्रो मेहनतपछि यहाँ आइयो। सो गाइस म देखाउँदैछु तपाईँहरूलाई यहाँको भ्यू। सो गाइस म चाहिँ यत्रो माथि हाइटमा आएको छु, सास फेर्न यस्तो गाह्रो भएको छ र मुटु दुखिसक्यो कसम भनेको, मुटु दुख्ने रहेछ। सो तलको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो डाँडा, यो डाँडा, त्यो डाँडा अर्को डाँडा छ। मान्छेहरू चाहिँ घोडा लिएर ऊ त्यहाँसम्म आउँदो रहेछन् चौडीसम्म। अब मलाई त्यहाँ जानलाई अब 2 घन्टा लाग्छ। अब यहाँबाट चाहिँ हेर्नु न, यहाँदेखि चिप्लो छ, जान सकिन्न।
आर्सा गुम्बा खोजौँ न, नभेटिन्छ कि आर्सा गुम्बा। म यहाँ हिँड्छु ल गाइस, जाउँ है, जाउँ होइन त। ओइ चिप्लो छ यहाँ, सो देख्न सकिन्छ होइन। आइसमाथि हिँड्दैछु है केटा होला। ओहो ल पुरै आइस है यो पुरै। म टक टक जाँदैछु। आचु कति चिसो, टक टक गर्दैछु, लड्यो भने चिप्लेर झरिन्छ। यो केटा हो अलिकति यहाँबाट आम्मा ल यतिले अड्काइदिएर आम्मा आछु छु हात झर्ला जस्तो भयो। हेर नि हात, ओइ खुनै नभए जस्तो हात बोक्लो हेर। आम्मा ल खुन नभए जस्तो हात बोक्यो एकैछिनमा चिसोले। हिमाली छ हेर न, म हिमालको फेदमा छु, हिमालको फेदमा छु म गाइज। सो गाइज गाइस मेरो घडी हिँडो, आछु लडेर घडी हिँड्यो यार। चाक पनि चिसो भयो यार, सबै भिज्यो। आहा तर ला चिसो छ। सो गाइज म चाहिँ यस्तो बिचमा छु क्या, हेर्नु है, पुरै हिमालै हिमालले घेरेको छ मलाई चाहिँ। यहाँ घाम सनसेट हुँदैछ, सनसेट भइसक्यो होइन, त्यही पनि सनसेटको प्रकाश दिइरहेको छ। पुरै हिमाल नै हिमाल छ हेर्नु न ल, पुरै क्या पुरै। यहाँ पनि हिमालै छ, यो पनि हिमालै हो, यसमा चाहिँ थोरै थोरै छ। हिमालै हिमाल के पुरै एक राउन्डै हिमाल छ क्या है। सो अनि म चाहिँ बाइक भर्खर जाँदैछु, रात पऱ्यो। म लगभग 4 बजे समथिङ यस्तैतिर आएको थियो होला, 4 बजेतिर आएको थियो होला, 5-6। अहिले एक्ज्याक्ट कति बज्यो, त्यही 6:30 जस्तो भयो होला, 6:30 5 5:30 6 बज्न लाग्यो होला। यस्तो राति भइसक्यो, तपाईँहरूले देख्नुहुन्छ। म चाहिँ एक्लै हिँडिराखेको छु कि, हेर न पछाडि पुरै यो भइसक्यो, उहाँ लाइट बलेर हुँदैछ के के रहेछ। अब म चाहिँ यहाँबाट यस्तो गएर त्यहाँबाट झर्नुपर्ने छ। सो गाइज म एउटा निस्केँ, रमाइलो भयो, इन्जोय भयो होइन, एकदम रमाइलो पनि भयो। तपाईँहरू पनि आउनु भन्छु, रमाइलो हुन्छ, इन्जोय हुन्छ। तर यहाँ माथि आउँदाखेरि चाहिँ यस्तो मास्क लाएर आउनु होला है, किनकि यस्तो मास्क भयो भने चाहिँ तपाईँको नाकदेखि र कान लिएर सबै सेफ्टी हुँदो रहेछ, अनि मात्रै आउनु होला, नभए चाहिँ ओभर जाडो छ। त्यहाँ तल टोपी त राखेको थियो किन्नलाई होइन, अब त मलाई कस्तो लाग्यो लाउनलाई होइन, यही भइहाल्छ भनेर यही लिएर आएँ, यसले सपोर्ट गर्यो। तर चिसो चाहिँ औडा छ के, हेर्दा न हुस्यो छ न केही छ है, यस्तो नमिठो चिसो छ कि, यस्तो नमिठो चिसो छ कि कस्तो भनेको सोच्न सकिँदैन क्या। त्यो माथि हावा चलिदिन्छ क्या, सरर हावा चलिदिन्छ, अनि त झन् राम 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 हात खुट्टा त कक्रकै हुन्छ क्या। त्यही केटा हो, जिन्दगीमा नयाँ अनुभव लिन पाइयो, एकदम प्राउड फिल भइरहेको छ मलाई चाहिँ होइन। अब भन्न त यहाँले भन्न आउँछन् फेरि, ए तमुला मात्रै घुमेको त्यो ठाउँ, यो हामी पनि घुमेको यस्तो उस्तो भनेर कमेन्ट गर्ला। तर मेरो जिन्दगीको फर्स्ट एक्सपिरियन्स हो, त्यही भएर चाहिँ जे भने नि भन्नु, म केही पनि भन्दिनँ होइन। मेरो जिन्दगी एक्सपिरियन्स एकदम बवाल भयो। जे होस् मलाई चाहिँ मेरो साथमा मेरो गर्लफ्रेन्डसँग मेरो वाइफसँग यसरी घुम्न रहर थियो। एक दुई वर्ष मजाले मेहनत गरेर नेपालमै बसेर केही गर्छु, प्रगति गर्छु भनेर सपना थियो। त्यसपछि म मेरो म मेरो गर्लफ्रेन्डलाई बिहे गरेर यसरी नै आनन्दले घुम्छु भन्ने मेरो सोच सपना थियो, तर उसले टुटाइदियो सपना। ठिकै छ, केही छैन। अबदेखि मनमा लभ र मनमा कसैको आशा विश्वास भन्ने कसैको रहेन। सो ल त्यो माथि कुकुर कराइरहेको छ यार, कहाँबाट गयो त्यो कुकुर? जान त गइहाल्छ नि, मान्छे त गएर आएको। मर्की लाग्ला जस्तो भयो। त्यसैले कसैको विश्वास, कसैको भर, कसैको आश गर्नु हुँदैन। सो गाइस, आफ्नो भर आफै पर्नु होला, कसैको भर नपर्नु होला, त्यही भन्न चाहन्छु।